Sponsored by College of Applied Business, CAB, Gangahiti, Chabahil, Kathmandu.
Global College of Management, an excellent center for management studies.
Ecotech, नेपालसँगै अघि बढ्दै।
दर्शकवृन्द नमस्कार। कार्यक्रम द कनेक्सनको यो नयाँ अङ्कमा तपाईँलाई स्वागत छ। म मातृका सुवेदी। विभिन्न व्यक्तित्वहरूसँग विभिन्न विषयमा आधारित रहेर कुराकानी गरिने यस कार्यक्रममा आज म स्थानीय सरकार, स्थानीय सरकारको काम, कर्तव्य र अधिकार लगायतका विषयमा कुराकानी गर्दैछु र कुराकानीको लागि आज मसँग हुनुहुन्छ काठमाडौँ उपत्यकामा रहेको कागेश्वरी मनोहरा नगरपालिकाका नगर प्रमुख कृष्णहरि थापा। आज विशेष गरी म उहाँसँग उहाँको सकिएको आधा आधी कार्यकाललाई समीक्षा गर्छु, सँगसँगै उहाँका कति कार्ययोजना सफल भए, कतिवटा कानुन बने र कार्ययोजना सम्पादन या सम्पन्न गर्नुमा जटिलताहरू के के उत्पन्न भए लगायतका अन्य विभिन्न विषयमा कुराकानी गर्छु। आउनुहोस्, आजका मेरा अतिथिलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार।
मैले पृष्ठभूमिमा भनेअनुसार नै यहाँको कार्यकाल आधा आधीभन्दा अलिकति बढी सकिसक्यो। आफ्नै कार्यकाललाई आफैले समीक्षा गर्नुपर्दा कतिको सफल ठान्नुहुन्छ?
होइन, म चाहिँ सफलै ठान्छु। अहिले कागेश्वरी मनोहरा नगरपालिकामा हामीले चाहिँ भनौँ न 2074 जेठ 10 गते जुन कार्यभार सम्हाल्यौँ, अब अहिले यो तपाईँको 76 मङ्सिर होइन, आज चाहिँ अब 25 गतेसम्म आइपुग्दा चाहिँ हाम्रो कार्यकाल 30 महिना, 30 महिना पुरा भयो। अब 30 महिना 12 पञ्चे 60 भनेपछि 5 वर्ष कार्यकालमा अझै 30 महिना बाँकी छ, आधा महिना। मैले भन्नुपर्दा अब कागेश्वरी मनोहरा नगरपालिकामा हामी पहिलो नगरसभा त हामी जेठ 10 गते कार्यभार सम्हालेर असार 30 गते नै गऱ्यौँ, असार 30 अलि हतारमा गऱ्यौँ। त्यस कारण त्यो बेलामा त्यो वर्ष फेरि चुनाव पनि परेको, सङ्घीय सरकार प्रदेश सरकारको चुनाव परेको, केही डिस्टर्बेसन अथवा तपाईँको चाहिँ अब आचार संहिता विभिन्न तरिकाले भन्दा पनि अहिले हाम्रो गत साल चाहिँ धेरै कामहरू भएको छन्। गत साल धेरै काम भएको छन् होइन। जस्तो पहिलो नगरसभा हामीले गऱ्यौँ, दोस्रो नगरसभाको चाहिँ टोटली काम भनौँ न, अझै भन्नुपर्दा त अब दोस्रो नगरसभा पनि 41 करोडको काम मेरो यो वर्ष हुँदैछ। कतिपय पिच हुन बाँकी, कतिपय भुक्तानी हुन बाँकी, 26वटा योजनामा मेरो 15वटा ठुला योजना है, ठुला योजनामा 15वटा योजना चाहिँ तपाईँको यो काम हुँदैछ। अहिले चाहिँ सुरु भएको छ, 4-5वटा पिचहरू अहिले भइसके। अब टोटल त 300 चान्चुन योजना थियो हामी कहाँ, 300 चान्चुनमा 290 भनौँ न चाहिँ 89 कि 90 त्यस्तै चाहिँ हाम्रो योजना सम्पन्न भएको छ। यो हामीले चाहिँ अहिले नगरवासीहरूले पनि जानकारी पाउनु, कर तिरेको पैसा काम देखिनुपर्छ भनेर एउटा त हामी निर्वाचित भएर आइसक्यो 73-74मा जुन चाहिँ सर्वदलीय गरेका योजना पनि हामीले क्यारी फरवर्ड गरेका थियौँ। त्यो योजना र हामीले 74-75मा गरेका योजनाको सार्वजनिक गरेका छौँ, एउटा किताबै निकालेका छौँ होइन। अब 75-76को पनि हामी निकाल्दैछौँ। त्यो निकालेर हामी प्रत्येक टोल टोलमा जान्छौँ, हामीले गरेका काम, तपाईँहरूको योजना वडामा परेको योजनाहरू, काम भएको कुराहरू र त्यो किताबमा स्पष्ट के लेखिन्छ भने टेन्डरबाट भएको टेन्डर रकम भइहाल्छ, उपभोक्ता समितिले गरेको उपभोक्ता समितिको अध्यक्ष, उपभोक्ता समितिको सचिवको नाम, उहाँहरूको टेलिफोन नम्बर, लगत एस्टिमेट कति थियो, भुक्तानी कति दिनुभयो होइन।
पोइन्ट वाइज आउनु, मुख्य रूपमा यहाँको आजसम्म चाहिँ मुख्य रूपमा भन्न लायक अथवा ठुला ठुला आयोजना के के सम्पन्न भए?
ठुला ठुला आयोजना त मैले बाटै भन्छु अहिले होइन। हामीले गरेको चाहिँ बाटै नै भन्दा बाटोको जुन पूर्वाधार गरेका थियौँ हामीले होइन। अब बाटो अब भनौँ न, अब अहिले बाटो र खानेपानी, जस्तो मैले खानेपानीको झन्डै झन्डै अहिले तपाईँको एउटा चाहिँ 6,60,000 लिटरको एउटा काँडाघारी खानेपानी हामीले सुरु गरिसक्यौँ, बनिसकेको थियो होइन। त्यो अन टाइममा सिद्धिया ठेक्का पनि हो त्यो। अनि अर्को चाहिँ तपाईँको डाँछी भद्रावासमा 50-50 लाखको दुईवटा हामीले ट्याङ्की निर्माण गऱ्यौँ त्यहाँ खानेपानीको कुरामा होइन। अब जस्तो हामी कहाँ 14वटा खानेपानी आयोजनाहरू छ कागेश्वरी मनोहरा नगरपालिकामा। अब मान्छेले भनौँ न अथवा चाहिँ नगरवासीले खोज्ने चाहिँ खानेपानी र बाटो, अहिले त्यसमा हामीले जोड दिएका छौँ। अब त्यो जोड दिँदा भन्दाखेरि खानेपानी बाटो मात्रै होइन, म तपाईँलाई के भन्छु भने एउटा कागेश्वरी मनोहरा नगरपालिकामा हामीले गर्ने काम चाहिँ क्रमागत रूपमा गरेका छौँ होइन। क्रमागत योजना जस्तो यो वर्षको बजेट हो भने तपाईँ अर्को वर्षसम्म गर्न सकिने गरी गरेका छौँ। अब तपाईँले मैले शिक्षामा भन्नुपर्दा हामी कहाँ शिक्षामा तपाईँको झन्डै झन्डै 70वटा स्कुल छ सबै गरेर, 16वटा सामुदायिक विद्यालय छ। सामुदायिक विद्यालयको अब शिक्षा समिति अध्यक्ष पनि हामी हुन्छौँ, त्यसको अध्ययन गरेर भनौँ न 16वटा स्कुलमा के के सुधार गर्नुपर्छ भने अहिले हामी सुधारमा लागेका छौँ। शिक्षाको कुरा गर्नुहुन्छ नि, एसईईको रिजल्टमा पनि अहिले हाम्रो कागेश्वरी मनोहरा नगरपालिकाको मैले भन्नुपर्दा 52, जुन काठमाडौँ जिल्लाको टोटल 52जनाले चाहिँ तपाईँ 4 जिपिए ल्याए, 6वटा हाम्रो कागेश्वरीमा ल्याएको छ। त्यसमा समग्र रिजल्ट हेर्दाखेरि किन त्यो हामी पुरस्कृत पनि गर्ने गर्छौँ। हामीले चाहिँ अब फर्स्ट हाइएस्ट ल्याउने चाहिँ सामुदायिक विद्यालय र निजी विद्यालयलाई 1-1 लाख रुपियाँ विद्यार्थीलाई पनि दिन्छौँ। अब यो पटक हामी 6जनालाई पुरस्कृत गर्छौँ 6 लाख रुपियाँले। अनि विषयगत शिक्षक पनि को को हाइएस्ट ल्याउनुहुन्छ भने चाहिँ टोटलमा त्यसलाई दुईवटा फ्याकल्टी गरेका छौँ हामीले होइन। के अरे सामुदायिक र उसको विद्यालय र संस्थागत विद्यालय छुट्याएका छौँ, त्यसरी पनि गरेका छौँ। शिक्षामा राम्रो भएको छ। अब स्वास्थ्यमा भन्नुपर्दा मैले कागेश्वरी मनोहरा नगरपालिका तपाईँको 6वटा गाउँ विकास समिति मिलेर बनेको नगरपालिका हो। हाम्रो चाहिँ 9वटा प्रशासनिक वडा छ। 6वटामा चाहिँ तपाईँको कार्यालयहरू पनि छ होइन, 3वटामा थिएन होइन, 3वटा चाहिँ हामी भाडामा छौँ। अनि 6वटा स्वास्थ्य केन्द्र पनि, जस्तो 5वटा स्वास्थ्य केन्द्र, एउटा प्रसव केन्द्र थियो, अहिले हामीले तिनवटा वडामा पनि खोलिसक्यौँ। नगर स्वास्थ्य केन्द्रमा 9वटा स्वास्थ्यमा हामीले गरिसकेका छौँ। 2वटा बर्थिङ सेन्टर हामीले चलाइसकेका छौँ स्वास्थ्य क्षेत्रमा भन्नु पर्दा। एउटा वडा नम्बर 2 आलापोट, एउटा वडा नम्बर 5मा चाहिँ हामीले चाहिँ बर्थिङ सेन्टर सञ्चालन गऱ्यौँ हामी निर्वाचित भएर आइसकेपछि। अर्को 15 बेडको हस्पिटल हामी मूलपानीमा मनोहरा नगर अस्पताल भनेर त्यो बिल्डिङ चाहिँ हामीलाई तपाईँको जनस्वास्थ्य कार्यालय जिल्ला जनस्वास्थ्यले बनाएर चाहिँ हस्तान्तरण गरेको हो। 5 करोड बिल्डिङ चाहिँ गरेको छ। अब त्यो 15 बेडको हस्पिटल अहिले सुरु गर्न हामी वैशाखको पहिला हप्तादेखि रनिङ गर्छौँ। अहिले त्यसलाई चाहिँ भनौँ न अहिले चाहिँ प्रशासक केन्द्रकैबाट चलाएको छौँ। त्यो अब चाहिँ प्रदेश सरकारबाट पनि स्वीकृति भइसक्यो। प्रदेश सरकारले पनि त्यसलाई 50 लाख विनियोजन गरेको छ होइन। अब हामीले त्यसको 5 करोडको डिपिआर बनाएको छौँ सबै गर्दाखेरि। जस्तो 1 करोड रुपियाँ चाहिँ अहिले हाम्रो भनौँ न सांसद कोषबाट पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले पनि त्यसमा हालिदिनु भएको छ। मैले चाहिँ शिक्षा र स्वास्थ्यमा भनौँ न मान्यज्यूहरूको पैसा चाहिँ त्यसमा हालौँ भन्दाखेरि उहाँले त्यसमा हालिदिनु भएको छ। त्यस कारण अब यो कागेश्वरी मनोहरा नगरपालिका चाहिँ काठमाडौँ महानगरपालिकासँग जोडिएको एउटा राजधानीमा भएको नगरपालिका हो। अब हामीले चाहिँ अझ स्वास्थ्य भनेर सबैको वडामा यो छ, अझ जनचेतना गराउने काम, उपचारभन्दा पनि त्यो खालकोले स्वास्थ्यमा चाहिँ हामीले चाहिँ त्यस्तो खालको निर्देशन दिएका छौँ।
यहाँले भन्नुभयो अनुसार यहाँ निर्वाचित भएर आउनु अगाडि जनताको मुहार अथवा जनताको जीवनस्तर जुन थियो यो 30 महिनामा केही फेरिन सक्यो, त्यो महसुस यहाँले गर्नुभएको छ?
हजुर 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 मैले गरेको छु। मैले एउटा त प्रत्येक घरमा एउटा घर नम्बर दिँदैछु, सुन्नुहोस् होइन। त्यो चाहिँ मेट्रिक प्रणाली अनुसार हामीले चाहिँ पहिला एउटा तथ्याङ्क निकाल्यौँ। त्यो चाहिँ 89 लाखमा चाहिँ हामीले टेन्डर गरेर गरेका थियौँ। त्यो मेट्रिक प्रणाली अनुसार तपाईँको जीआइएस नक्सादेखि लिएर हाम्रा वडाका सबै अहिले हाम्रो एउटा वडामा यति 157, 112 यस्ता खाले बाटाहरूको सबै नामाकरण गरिएको छ। प्रत्येक घरमा मेट्रिक प्रणाली घर नम्बर अहिले राख्ने काम भएको छ। 2075 चैत मसान्तसम्म हामीले सेन्सस गरिसक्यौँ। पहिलो कुरा एउटा तथ्याङ्क नगरपालिकाको बनाउनु पर्ने होइन। अब त्यसमा जस्तो अहिले हामीले के थाहा भयो भने अब यो तथ्याङ्क विभागको जुन चाहिँ नेपाल सरकारको पर्सेन्टेज जुन छ नि इन्क्रिज वृद्धि दर हो, त्योबाट हुँदो रहेछ भने हामी कहाँ देखिया छ। 68 साल अब हाम्रो जनसङ्ख्या अब राष्ट्रिय जनसङ्ख्या त 78 सालमा हुन्छ होइन, 79मा त हाम्रो कार्यकाल पनि सिद्धिन्छ। त्यसकारण स्थानीय सरकारलाई चाहिँ तपाईँको यो सेन्सस गर्न सक्ने, जनगणना गर्न सक्ने अधिकार संविधानले दिएको प्रदत्त अधिकारलाई प्रयोग गरेर कागेश्वरी मनोहरा नगरपालिका त्यो एउटा ठुलो काम गरे हो त्यो, सुन्नुहोस् होइन। त्यसमा अब हामी कुनै पनि अल्मलिँदैन पर्दैन। अहिले तपाईँको 14,200 घरधुरी थियो, अहिले 28,000 चान्चु घरधुरी आएछ। कुन वडामा कति घरधुरी, कुन वडाको कति जनसङ्ख्या होइन, त्यसको रेसियो सबै हामीले निकालेका छौँ।
सबै रेकर्ड तपाईँहरूसँग छ।
अब सबै रेकर्ड हेर्दैन। अनि हामीले त सुरु त के भन्छ भने वडामा पनि बजेट विनियोजन गर्दाखेरि हामीले चाहिँ एउटा वैज्ञानिक तरिकाले गरेका छौँ होइन। 15 करोड बजेट हामी दिन्छौँ वडालाई मात्रै, 9वटा वडालाई 1-1 करोड दिन्छौँ। अनि तपाईँको 6 करोड, 6 करोड रुपियाँ चाहिँ तपाईँको त्यहाँको जनसङ्ख्या, त्यहाँको भूगोल, त्यहाँको राजस्व जति उठ्छ। जस्तो अहिले 9 नम्बर वडाले मात्रै तपाईँको हाम्रो एउटै वडाले 2 करोड चान्चुन पाउँछ, 36 लाख। एउटा 1 नम्बरको सबै क्षेत्रफल ठुलो छ, उसले झन् झन् 2 करोड पाउँछ। अनि 1.5 करोड भने कसैले पाउनुहुन्न। अनि त्यो चाहिँ वडा सभा गरेर गर्ने कुरा भयो। अरू चाहिँ नगर स्तरीयमा राख्छौँ हामीले, बाटोघाटो अब जे जे गर्नुपर्छ। कागेश्वरी मनोहरा नगरपालिकामा हामी निर्वाचित जनप्रतिनिधि अहिलेसम्म मनमुटाव पनि छैन होइन। त्यो चाहिँ हामी कर्मागत योजना भनेर टेन्डर निकाल्छौँ होइन। त्यो हिसाबले हाम्रो काम हुन्छ। अहिले चाहिँ प्रोक्युरमेन्ट एक्टले गर्दा पनि अलिकति अप्ठ्यारो पऱ्यो भएर अब हुन त संशोधन पनि भएको छ। त्योभन्दा पनि हामी अब गत वर्षको काम अहिले हाम्रो रनिङ भएको छ। हामी अहिले पनि 30-40 लाखको टेन्डर, 30-40 करोडको टेन्डर निकाल्दैछौँ होइन। अब त्यो हिसाबले पनि हामी जाँदैछौँ। अब मेरो भनेको मतलब के भने यो स्थानीय सरकार अहिले आइसकेपछि एउटा राम्रो पक्ष भनेको हाम्रो बजेट फ्रिज हुँदैन। जस्तो मैले भन्नुपर्दा गत वर्ष हाम्रो 26 करोडको चाहिँ बजेट पैसा बच्यो।
तर अधिकांश स्थानीय तहको बजेट फ्रिज भएको हामीसँग दृष्टान्त छ,
अरे फ्रिज भनेको चाहिँ होइन, फ्रिज खर्च नहुन सकेर हुँदैन।
खर्च हुन नसक्ने।
तपाईँको जुन सशर्त अनुदान भन्ने आउँछ हामीलाई, त्यो शिक्षकहरूको तलब, कृषि, पशु जुन जुन शाखामा पैसा आउँछ नि, कतिपय कार्यक्रम गर्न नभ्याएर फ्रिज हुने कुरा भिन्नै कुरा हो होइन। त्यो चाहिँ कतिपय नपुग पैसा पनि मागेको हुन्छ हामीले। सशर्त अनुदान फ्रिज हुन्छ, अरू पैसा हाम्रो जस्तो राजस्व उठेको पैसा हामीले कागेश्वरी नगरपालिकामा जति राजस्व लगाउँछ ती खर्च हुन्छ नि त, त्यो त हामीले बुझाउनु पर्दैन होइन।
यहाँको अनुभवमा चाहिँ काम गर्न, योजना अघि बढाउन, समयमै योजना कार्य सम्पादन मतलब योजनालाई सम्पन्न गर्न चाहिँ कठिनाइ कतिको छ भने कस्तो खालको कठिनाइ छ?
कठिनाइ त छ, एउटा दुइटा अब मौका पनि अब भनौँ न अब दर्जनौँ हामीले टेन्डर निकालिसक्यौँ। अब दुईवटा योजना म चाहिँ निर्वाचित भएर पहिलो वर्ष निकालेको योजना पनि पुरा भएको छैन होइन। त्यस्तो खालको पनि कुनै समस्या परेको छ।
अब यो निर्माण व्यवसायको चाहिँ तपाईँ यो खरिद प्रक्रिया यो जुन जुन छ नि, अब त्यसले गर्दा परेको यो त राष्ट्रिय इस्यु नै भएको छ होइन। अब अहिलेको उसमा पनि तपाईँको यो चाहिँ 35 दिने टेन्डर, अब चाहिँ तपाईँको अनि ऊ निकाल्नुपर्ने, आशय निकाल्नुपर्ने, यस्ता नगरिकन बरु हप्ता दुई हप्ता भनौँ न होइन, त्यस्तो गरेर पनि निकाल्न सकिन्छ। अब तपाईँले अब त्यो निर्माण व्यवसायी चाहिँ तपाईँले काम गर्न नसक्ने पऱ्यो भने त्यसको पनि समस्या छ।
जस्तो धोकेबाज ठेकेदारको बिगबिगी छ नि देशभरि, यहाँको नगरपालिकामा के छ?
होइन। अहिले तपाईँको मैले भन्दा त यो प्रोक्योरमेन्ट एक्ट र खरिद प्रक्रियामा एउटा सबैभन्दा राम्रो इबिडिङ। इबिडिङ भनेपछि तपाईँको त्यसमा कुरो नगर्ने हुँदैन होइन। त्यो चाहिँ किन इबिडिङ हुन्छ, अपलोड हुन्छ, त्यो कोही कोही चाहिँ अपलोड नभएर आपत पनि परेको छ एउटा दुईवटा।
सबै प्रविधिबाटै हुन्छ।
जस्तो गान्धी स्कुलको मैले टेन्डर गत साल हाम्रो चाहिँ श्रमपूरक अनुदान प्रदेश सरकारबाट 1 करोड, हामीले 1 करोड भनेको त्यो टेन्डर अझसम्म हाम्रो सम्म भएको छैन, त्यो 5-6 भयो होइन। मैले अस्ति त्यो चाहिँ महालेखा पनि कुरा उठाएको थिएँ, अब के पिपिएमलाई मुद्दा हाल्ने छ, अब हाम्रो पैसा साथ फेरि त हुनु भएन नि, पैसा फेरि नहोला। टेन्डर अझ पनि भएको छ नभएको भने अझ दुई चारवटा क्वेसन सोधेका छौँ होइन। एउटा इबिडिङले 90% चाहिँ तपाईँको सल्भ गरेको छ है, त्यो राम्रो पछि। अर्को निर्माण व्यवसाय अब नयाँ हुन्छ नि, कोही इन्जिनियर पढेर पनि ठेकेदार बन्न आउने भनौँ न, व्यवसायी बन्न आउने त्यस्तो खालको पनि पाएँ मैले होइन। अब त्यो खालकोलाई चाहिँ अब अनि यो अलिकति हामीलाई स्थानीय सरकारमा के छ भने मैले अस्ति महालेखा अडिटमा पनि कुरा गरेको थिएँ, भिओ बढी हुन्छ हाम्रो होइन, त्यस्तो 25%सम्म भिओ जान पाउने छ नि त। त्यो भिओ चाहिँ कसरी बढिन्छ? अब हामी त स्थानीय सरकार भयो काम गर्दाखेरि काहीँ अब पत्रकार त त्यो टेक्निकली यति यति लाउने भनेर गएको हुन्छ, फिल्डमा गएपछि अवरोध आउँछ, काहीँ हाइट बढाउनु पर्ने, काहीँ के गर्नुपर्ने होइन, अब त्यो खालको काहीँ क्वान्टिटी बढाउनु पर्ने, त्यस्तो खालको छ। नत्र चाहिँ हामीले एउटा त्यो हो।
त्यो त सकारात्मक अवरोध नै भयो नि।
अब एउटा चाहिँ अहिले जुन अख्तियारले पनि भनेको छ 1 करोडभन्दा माथिको चाहिँ के अरे टेन्डर लगाउन नपाउने। अब जस्तो हामी कहाँ गत साल एउटा मेरो राम्रो पछि के छ भने 50-50मा जहिले आए पनि योजना पाइन्छ नगरपालिकामा। मैले सुरुमा त्यो चाहिँ 3 करोड राखेको थिएँ। यो पहिला तपाईँको सङ्घीय सरकार भनौँ न, पहिला पनि सङ्घीय सरकारले पनि त्यो ल्याएको थियो। अहिले हामीले 3 करोड रुपियाँ पहिलो वर्ष राख्यौँ 50-50मा। उहाँहरू आउनुभयो, त्यो भनौँ न टोलवासीहरूले आफ्नो टोलमा अब तपाईँको ढुङ्गा छाप्ने, अब चाहिँ तपाईँको के अरे ढलान गर्ने, के गर्ने त्यस्तो कुरोमा ल्याएको छौँ। गत वर्ष 5 करोड, यो वर्ष 7 करोड गरेका छौँ हामीले होइन। त्यो कस्तो हुँदो रहेछ भने त्यो चाहिँ उहाँहरूलाई चाहिँ भने आफ्नो एउटा चाहिँ माया पनि हुने, अपनत्व पनि हुने होइन। अब गत वर्ष मात्रै मैले भने मेरो सामाजिक मन्त्री युवराज दुलाल पनि त्यहाँ बस्नुहुन्छ टोलवासी, त्यो टोलमा मात्रै हाम्रो पुरानो विश्व गाउँ भन्छौँ, 100 घरले 50-50 लाख उठा 50 लाख उठाउनु भयो, 50 लाख हामीले थप्यौँ होइन। ढल सल बाटो त्यहाँ सबै भयो, पिच गर्ने कुरा यो भनेर टेन्डर गर्दैछौँ। भनेपछि हामीले स्थानीय नगरवासीलाई पनि के भनेको छौँ भने आफ्नो मेरो त नारै छ, स्वच्छ सफा हराभरा बनाऊ कागेश्वरी मनोहरा। मैले मेरो चाहिँ चुनावको नारा चाहिँ स्वच्छ हराभरा कागेश्वरी मनोहरा मात्रै थियो। अहिले बनाऊ भनेर के थाहा भने 50 जना हामी निर्वाचित भएको छौँ, निर्वाचितले मात्रै भनौँ, हुन त एउटा वडामा 5 जना हुनुहुन्छ होइन, निर्वाचितबाट मात्रै हुँदैन, त्यस कारण टोलको पनि सपोर्ट चाहिन्छ भनिसकेपछि त्यो काम चाहिँ एउटा इफेक्टिभ भएको छ।
प्रत्येक स्थानीयको पनि उत्तिकै सपोर्ट चाहिन्छ अनि मात्र विकास सम्भव छ।
हजुर हजुर। अब भन्ने कुरा जस्तो हाम्रो भनौँ न पहिला चाहिँ अब आफ्नो गाउँ आफै बनाऊ भनेर आएको थियो नि, अहिले हामीले चाहिँ आफ्नो टोल आफै बनाऊ भन्छ हाम्रो नगर।
हस्, यहाँलाई म एकैछिन रोक्न चाहन्छु, हामी छोटो ब्रेक लिन्छौँ, ब्रेकपछि बाँकी विषयवस्तुमा फेरि कुरा गर्छौँ।
हजुर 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 धन्यवाद
दर्शकवृन्द, कार्यक्रम द कनेक्सनमा हामी लिँदैछौँ छोटो कमर्सियल ब्रेक, ब्रेकपछि फेरि आउँछौँ। यो छोटो ब्रेकपछि कार्यक्रममा फेरि पनि स्वागत छ, फेरि पनि स्वागत छ यहाँलाई कार्यक्रम।
धन्यवाद।
यहाँको कृष्णहरि थापाको लक्ष्य अनुसारको, सपना अनुसारको कागेश्वरी मनोहरा नगरपालिका कस्तो हो?
होइन, मेरो अनुसार चाहिँ भनौँ न धुलो र हिलोबाट पहिला मुक्त गर्नु पर्यो, स्वच्छ सफा खानेपानी खुवाउनु पर्यो होइन। प्राथमिक उपचार भनौँ, अब अहिले हामी गाउँ होइन नगर हो होइन, नगर भएपछि काठमाडौँ नै आउनुपर्छ भने काठमाडौँको हस्पिटलै आउनुपर्छ होइन। त्यो खालको बारे चाहिँ हामीले यो सङ्घीय सरकारले पनि सोच्नु पर्ने क्या, सबै चाहिँ यो चाहिँ एकीकृत गरेर काठमाडौँ महानगरमा मात्रै गर्ने होइन। यस्ता कुरा चाहिँ आउटर जस्तो आउटर रिङ रोड बन्यो भने अझ बन्नुपर्छ भन्ने कुरा मान्यता छ हाम्रो। नेपाल सरकारले तपाईँको 13-14 वर्ष अगाडि होइन आउटर रिङ रोड चाहिन्छ भने जुन प्लानिङ गर्यो, 50 मिटरको बाटो छ त्यो, 500 मिटर जग्गा तपाईँ लाइन पुलिङ गर्ने हो, त्यो 50 मिटरको बाटो बन्छ। अब तपाईँको 400 मिटर भनौँ न, 225 225 भनौँ न, त्यो चाहिँ दुईवटा सहर बन्ने, वरिपरि सहर बन्ने। अब त्यो योजना 13 वर्ष अगाडि गर्नुपर्छ भनेर डिपिआर तयार भएको अहिलेसम्म गरिँदैन भने 13 वर्षमा त बन्नुपर्ने होइन होइन। त्यस्तो खालको योजनाहरू पनि ल्याउनु पऱ्यो एउटा कुरो। अब मैले भन्नुपर्दा काठमाडौँलाई चाहिँ कि त पुरै टोटली बन्द गर्नु पऱ्यो। यहाँ चाहिँ तपाईँको अब चाहिँ भनौँ न एक अब त उपत्यकामा अहिले तपाईँको 40-50 लाख त जनसङ्ख्या भइसक्यो होइन। अस्ति मैले एउटा अब तपाईँको त्यो जापानी उसमा तोयाहासी नगरपालिका भनेको थियो, त्यहाँ चाहिँ तपाईँको हाम्रो काठमाडौँ उपत्यका जति चाहिँ स्क्वायर किलोमिटर 12 पोइन्ट कति 1200 पोइन्ट कति चाहिँ स्क्वायर किलोमिटर क्षेत्रफल सेम, त्यहाँको जनसङ्ख्या चाहिँ तपाईँको 4 लाख।
जम्मा।
अब त्यो 4 लाखमा उनीहरू चाहिँ भनौँ न त्यो के अरे सिटी बनाउँदैछ भने होइन। अब त्यो कन्स्ट्रक्टिभ सिटी भनेर चाहिँ भनौँ कम्प्याक्ट सिटी भनेर उनीहरू बनाउँदैछ।
त्यो कम्प्याक्ट सिटी भनेर उनीहरूको चाहिँ एकै ठाउँमा चाहिँ बसहरू आउने होइन, बस्ती एकै ठाउँमा बस्ने भने उनीहरू त्यो गर्दैछन्। अब हामीले चाहिँ त्यही क्षेत्रफलमा तपाईँको 40-50 लाख कसरी चाहिँ भनौँ न यहाँका जनप्रतिनिधि अथवा चाहिँ राज्यले कसरी व्यवस्था गर्ने त? हुन त अब सङ्घीयको साथै चाहिँ एउटा प्रदेश भइसक्यो, विकल्प खोज्नु जरुरी छ।
अब विकल्प खोज्नु जरुरी छ यसको।
कि त यहाँ चाहिँ तपाईँको होइन अब ऊर्जा भूमि नबास्ने, अब कित्ताकाट रोकेर हुँदैन त्यसरी। कि त यहाँ चाहिँ अब तपाईँको चाहिँ निर्माणको चाहिँ नयाँ बनाउनु नपाउने भयो, अब जनसङ्ख्या बढी भयो भने त्यो कि त निषेध गर्नु पऱ्यो होइन, त्यो खालको छैन अहिले हामी कहाँ। त्यस कारण अहिले हामीले के भनेको छौँ नि, अब हाम्रो योजनाभन्दा पनि मैले सङ्घीय सरकारले भनेको छु जोरपाटी के अरे जोरपाटीदेखि तपाईँको हामी जडीबुटी भन्छौँ होइन, जडीबुटीदेखि पूर्वी काठमाडौँ बनाउँ नि त। हुन त अहिले 1 लाख रोपनीको जुन भएको छ तपाईँको 1 लाख रोपनी एकदम राम्रो छ। त्यो मान्छेले स्मार्ट सिटी स्मार्ट सिटी भने स्मार्ट सिटी होइन हजुरको, त्यो नयाँ सहर हो।
नयाँ सहर।
नयाँ सहरमा नयाँ परिकल्पना गरेको छ। 1 लाख रोपनी अहिले 54,000 रोपनी गरिसक्ने सक्ने भनेर आएको छ। अब 1 लाख रोपनी भन्दा तपाईँको त्यसमा 20% बाटोमा जान्छ, 20,000 रोपनी त तपाईँ ओपन स्पेस भयो नि त। 5% चाहिँ ओपन स्पेसमा जान्छ, 25% जग्गा त तपाईँ ओपन स्पेसमा रह्यो। त्यसमा पोखरी भन्नुहोस्, पार्क भन्नुहोस्, त्यसमा चाहिँ तपाईँ वन जङ्गल कहीँ कृषि गर्ने त्यो सबै कुरा त्यो प्लानिङमा छ। फिनल्यान्डले गरेको, अब केबिडीले यसको नेतृत्व ल्याएको छ होइन। अब हामी पाँचवटा नगरपालिका पर्छौँ त्यसमा, शङ्करापुर, चाङ्गुनारायण, कागेश्वरी, तपाईँको मध्यपुर र भक्तपुरसम्म केही भाग पर्छ। यो तपाईँको झन् झन् हाम्रो सन सिटी कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 9 को सन सिटीदेखि तेलकोटसम्म पर्छ। अब त्यो गर्न सक्यो भने भनौँ न, अब त्यो गर्नु पनि के पनि राज्यको पैसा पनि लाग्दैन त। अब त्यो केबिडीले 12 करोडमा त्यसको डिपिआर पेस भयो। अब त्यसलाई अहिले चाहिँ तपाईँको भौतिक संसदीय समितिमा गएको छ। अब त्यो भौतिक संसदीय समितिले त्यसलाई पास गरेर भोलि क्याबिनेटमा जाने अथवा मन्त्री स्तरमा जाने त्यो निर्णय गरेर गभर्मेन्टले ओन गर्यो भने तपाईँको त्यो ल्यान्ड पुलिङ भने 10% जग्गा, मैले अघि नै भन्नु खोजेँ, 20% बाटोमा 5% तपाईँको ओपन स्पेसमा, 10% जग्गा बेचेर त्यसको डेभलप गर्ने भनेपछि 1 लाख रुपियाँ 10,000, 10,000 इन्टु 16 आना, 16 आना इन्टु त्यसको अहिले भाउ 8 लाख रुपियाँ राखेको छ उहाँहरूले।
एभरेजमा
त्यही व्यक्तिको जग्गा नै डेभलप गरेर तपाईँको चाहिँ त्यहाँ पार्क पनि आउने, खुला चौर पनि आउने, व्यवस्थित बस्ती पनि हुने, त्यो सबै छ नि त।
यो यहाँको सपना हो, यो यहाँको सपना हो।
हजुर
अब बाँकी 30 महिना छ यहाँको कार्यकाल।
हजुर हजुर
अब 30 महिनामा यहाँले घोषणापत्रमा भन्नुभयो अनुसार, अगाडि सार्नुभएको योजना अनुसार काम सम्पन्न हुन्छन्
हजुर होइन, अब घोषणापत्रमा त भन्दा बढी काम गर्न सकिन्छ। हेर्नुहोस् मेरो चाहिँ उसमा है, म त 54 सालको जनप्रतिनिधि पनि हो।
अब 30 महिनामा?
मैले 54देखि 59सम्म गाउँ विकास समिति चलाएको पनि हो। 59 सालमा गाउँ विकास समितिको अध्यक्ष म सिद्धिखेरि मेरो लास्ट त्यो बिहान भनौँ न टोटल बजेट 32 लाख रुपियाँ थियो। 32 लाखमा तपाईँको त्यसमा चाहिँ के अरे वृद्ध भत्ता पनि त्यही बेला थियो होइन, आफ्नो गाउँ आफै बनाउ पनि थियो।
हो हो,
भनेपछि टोटल काम गर्दा पनि त्यति गऱ्यो नि। त्यो बेला पनि मैले त्यहाँ चाहिँ एम्बुलेन्स एउटा किनेर गाउँ विकास समिति 12 लाखमा भवन बनाएको थिएँ। अहिले त्यो वडा कार्यालय 9 नम्बर छ। अहिले पनि हामीले चाहिँ हाम्रै साथीहरू के भन्न थाल्छ भने अब बाटै के कालोपत्र गरेर रहन्न कि भन्ने कुरा पनि छ। हुन त त्यो विकासक्रम त रोकिँदैन तपाईँको होइन, त्यसलाई गर्न सकिन्छ। तर मुख्य मुख्य बाटाहरू अहिले हामीले गरेका छौँ होइन। मैले अहिले भन्नु पऱ्यो तपाईँको मेरो आजभोलि 37 करोडको टेन्डर निस्किन्छ, 8 करोड टेन्डर निस्किन्छ। अहिले हामी कति सक्षम स्थानीय सरकार भइसकेको छ भनेपछि 9 करोडको टेन्डर पनि हामी एक्लै निकाल्न सक्ने त भइसक्यो नि त अहिले होइन, त्यो अधिकार हो नि त।
त्यो अधिकार दियोस्।
त्यसो मैले के भन्छ भने करको कुरामा अहिले धेरै स्थानीय तहलाई उडाइन्छ, सागमा पनि कर, कुखुरामा पनि कर, यो त वाहियात तरिका हुन्छ। कर भनेको कुरा तपाईँको हुने मान्छे चाहिँ दिने हो। तपाईँ मोटरसाइकल चढ्नुहुन्छ भने तपाईँको मोटरसाइकल कर तिर्नुपर्छ, तपाईँको घर जग्गा जमिन छ भने तपाईँले कर तिर्नुपर्छ।
तर सबै स्थानीय तहमा पारदर्शी छैन करको दायरा पनि, कर पनि।
होइन होइन, करको पार्दा त्यो त तपाईँको अहिले सूचनाको हक छ, त्यो सबैले हेर्नु पनि सक्छन् होइन। त्यो एउटा मोनिटरिङ हुन्छ। तपाईँ नेपाल सरकारको तपाईँको उपसचिव लेभलको हामी कहाँ होइन, लेखा अधिकारी पनि तपाईँको चाहिँ महालेखाबाट आउँछ नि त, उहाँहरूको अन्डरमा चेक चल्छ होइन, नियम कानुन जातै पुगेको हुन्छ सुन्नुहोस् होइन। अब हामीले कार्यपालिका हुन्छ, त्यसमा अब महालेखाले अडिट गर्छ नि त अहिले स्थानीय तहमा होइन।
तर विवाद त छ।
अब म कहाँ भन्नु छ भने बेरुजी जति भए पनि मेरो चाहिँ 7 लाख रुपियाँ असुली बेरुजी, अरू छैन। अरू बेरुजी चाहिँ त्यो सैद्धान्तिक बेरुजी हुन्छ नि त होइन। यो सैद्धान्तिक बेरुजी चाहिँ कस्तो हुन्छ भने तपाईँको मैले यो पहिल्यैदेखि देखेको, अब इन्जिनियर खानेपानीको इन्जिनियरहरू फिल्डमा काम गरेछ, फिल्डमा गएको दिन साइन गरेर अथवा चेक काटेर साइन गरेर त्यो बेरुजीमा हुन्छ क्या। आखिर काम गरेर पैसा दिए त शनिबार पनि उसले शनिबार काम गरेर तारिफ हुँदैन, बिदाको दिन किन चेक काट्यो भनेर पनि सोधेको हुन्छ। महालेखाको मैले धेरै प्रतिवेदन हेरेको छु होइन। त्यस कारण अरबौँ रुपियाँ परेको छ, त्यो तिर्नु असुली बेरुजी अहिले स्थानीय तहमा छ कि असुली बेरुजी चाहिँ कुनै पनि हालतमा हुँदैन।
प्राय समाचारहरू आउँछन् पालिकाहरूमा चाहिँ आर्थिक अनियमितता बढ्यो, भ्रष्टाचार बढ्यो भन्छन्।
हजुर होइन होइन, मगा नै आउँछ, मगा नै आएको छ, त्यस्तो त्यो नआएको होइन।
कागेश्वरी मनोहरा नगरपालिकामा त्यो अवस्था छ कि छैन?
अहिले मेरो चाहिँ एउटा शिक्षक सरुवा गर्दाखेरि म तपाईँलाई आन्दोलन पनि चलाएको छ, नेपाली काङ्ग्रेसले 27 बुँदे पनि दिनुभएको छ। उहाँहरूले मलाई 3टा ज्ञापन पत्र दिनुभयो। मका चाहिँ अब पहिला हामी चाहिँ 4वटा पार्टीबाट लडेका थियौँ, म नेकपा एमालेबाट लडेको थिएँ, नेकपा माओवादीबाट, अनि तपाईँको राप्रपाबाट, काङ्ग्रेसबाट होइन। हामी 4वटा त्यहाँ मेयर उठाएको थियौँ भनौँ नि त्यहाँ होइन। अब मैले जितेँ त्यहाँ भनौँ न है। अहिले नेकपा र चाहिँ के अरे एमाले र उ गरेर चाहिँ माओवादी गरेर नेकपा भयो होइन त।
हो,
अब दुईजना त हामी मर्चै भयो भनौँ न है एउटा कुरा होइन।
हजुर।
अब काङ्ग्रेसको कुरामा छ, अब उहाँले एउटा पहिला दिनुभएको थियो क्या, त्यो पहिलो वर्ष विरोध आएको हो। मैले घरको अभिलेखीकरणमा करको कुरामा मान्छेले काम नसकेपछि अब काम देख्न थालेपछि मान्छेले पैसा तिरे पनि गऱ्यो नि त। अब करै उठाएको भन्नुहुन्छ भने म तपाईँलाई इक्जाम्पल मेरो कागेश्वरी मनोहरा नगरपालिका दिन्छु। गत साल मेरो चाहिँ आन्तरिक कर उठेको 14 करोड, 14 करोड 6 लाख है। मेरो बजेट त कति 1 अरब 18 करोड हो नि त पैसा हो त। सङ्घीय सरकारले दियो, मालपोत स्टेसन आयो, सबै राम्रो पाटो छ नि त। अब हामीलाई पनि सङ्घीय सरकारको वित्त आयोगले के भन्छ भन्नु होला भने तपाईँको कर कति उठ्यो, तपाईँको जनसङ्ख्या कति, तपाईँको क्षेत्रफल कति भनेर आउँछ नि पैसा त। अब कि हामीले त कागेश्वरी मनोहरा म त निर्वाचित जनप्रतिनिधि हो नि, सबैलाई कर मिना गर्ने भइहाल्यो नि त। म त अब लोकसेवा पास गरेर कर अधिक आएको होइन, त्यो त पाइँदैन नि होइन। अनि म चाहिँ के जुम्ला हुम्लाबाट उठाएको, पश्चिमतिर उठाएको, पूर्वतिर उठाएको कर हामीलाई दियो, हामी चाहिँ पैसा लिनु भन्न त मिल्दैन नि। त्यस कारण कर तपाईँको अहिले स्थानीय सरकारको ब्युटी नै के हो भने तपाईँको आफ्नो ठाउँमा, ल हामीले उठाएको कर त सङ्घीयमा त जाँदैन हजुरको, प्रदेशमा त जाँदैन, आफ्नो ठाउँमा आफ्नो अनुकूल भेटेर त्यही उठा गर्ने, त्यो त राम्रो पक्ष नि।
स्थानीय त्यहीँ उठाएर त्यहीँ खर्च गर्ने त्यसमा।
अब त्यसलाई राम्रो मान्नुपर्छ। अब मान्छेहरूले पारदर्शी त तपाईँ के छ अहिले सूचनाको तपाईँ छैन, तपाईँले जे चाहिए पनि लिन सक्नुहुन्छ। अब अहिले सतर्कता केन्द्रमा हालिदिया हुन्छ, हामीलाई हतियारमा हालिदिया हुन्छ, सबै कुरा हामी इन्क्वायरी गर्छौँ, करेस्पोन्डिङ गर्छौँ, बुझाउँछौँ होइन।
र पनि अझै कतै समस्याहरू छन्, बिस्तारै सुल्झिँदै जाला।
होला त्यो हुन्छ हुन्छ।
यो यहाँले चाहिँ उपमेयरसँग, अरू जनप्रतिनिधिहरूसँग, विपक्षी दलसँग, स्थानीय अरू निकायहरूसँग समन्वय कसरी गर्नुहुन्छ?
हजुर
प्राय त नभनौँ, कतिपय स्थानीय तहमा चाहिँ कता कता झन्झटिलो भनौँ न विवादित पनि देखिन्छ, समन्वय हुन नसके जस्तो।
हजुर हजुर होइन होइन। अब हाम्रो चाहिँ एउटा पाटो हामी जनप्रतिनिधिदेखि तपाईँको नगरवासीसम्म हाम्रो एउटा च्यानल छ होइन। एउटा त हामी नगरसभा दुई पटक हुन्छ होइन, एउटा पुसपछि एउटा, पहिले एउटा, बिचबिचमा पनि हामी विभिन्न कार्यक्रम मार्फत चाहिँ सबै नगर सभाका सदस्यहरूलाई बोलाएर कुरा गर्छौँ होइन। एउटा त हाम्रो कार्यपालिका सदस्य, कार्यपालिका बैठक महिनाको एउटा दुईवटा तिनवटा भइहाल्छ, कार्यपालिका बैठक पनि हामी बस्छौँ। कार्यपालिका बैठकमा पनि हाम्रो नेपाली काङ्ग्रेसबाट जितेको 3 जना हुनुहुन्छ, वडा अध्यक्ष हुनुहुन्छ, वडा नम्बर 2 को हुनुहुन्छ, वडा नम्बर 4 को हुनुहुन्छ, वडा नम्बर 7 को हुनुहुन्छ। हामीले चाहिँ के गरेका छौँ भने अब मैले भने अब यो जे पनि सप्रे नि मेरो, नसप्रे बिग्रे पनि मेरो हो नि त। वडा नम्बर 1 देखि वडा नम्बर 7सम्म हामीले मुख्यबाट समानुपातिक रूपमा गरेर कसैको विरोध छैन होइन। एउटा ठिक थियो, 1 2 3 अलिकति अल्मलाएको थियो, त्यहाँ कागेश्वरी चक्रपथ थियो, त्यो चाहिँ तपाईँ नेपाल सरकारबाट परेको थियो, पछि नेपाल सरकार प्रदेशमा परायो, अहिले प्रदेशबाट परेको छ। त्यो प्रदेशबाट परेको चाहिँ अब एउटा योजना काम हुन बाँकी भएपछि अरू काम हामीले गरेर टेन्डर निकालिसक्यौँ होइन। अब त्यहाँ काम हुन्छ तपाईँको होइन। अब यो अझ 30 महिना भनेर ठुलो हो नि त। त्यसमा मान्छेहरूले के भनेको छ भने ओहो काम चाहिँ हुँदो रहेछ भन्ने कुरा चाहिँ त्यो हो।
अन्त्यमा छौँ हामी। चाहिँ टेलिभिजन हेर्ने दर्शक अथवा कागेश्वरी मनोहरा नगरपालिकाका जनताहरूलाई यहाँको तर्फबाट केही अपिल अथवा प्रतिबद्धता केही छ भने भन्न सक्नुहुन्छ।
हजुर होइन, सर्वप्रथम म तपाईँको न्युज 24 होइन, त्यो the connection मार्फत तपाईँलाई धन्यवाद पनि दिन चाहन्छु। मलाई अब टाइम टाइममा यस्तो तपाईँले अवसर पनि दिनुभएको छ। वास्तवमा मैले कागेश्वरी मनोहरा नगरपालिकामा अब हामी धेरै फिल्डमा बोलिरहन्छौँ होइन। अहिले सङ्घ संस्था स्कुल विभिन्न कार्यक्रममा जाँदा पनि मैले अनुरोध गर्ने गरेको छु होइन। हाम्रो नगरपालिका कसैले आएर बनाउँदा हामी आफै बनाउनुपर्छ। तपाईँहरूले पनि आफ्नो समय भनौँ न विभिन्न ठाउँमा हुनुहुन्छ, कुनै कुनै पनि डाइरेक्ट अथवा इन्डाइरेक्ट रूपमा सहयोग गर्न सक्नुहुन्छ, गर्नुहोस् भनेको छ, त्यो पाएको पनि छु, म खुसी पनि छु। अब हामी कहाँ राजनीतिक पार्टीको दलको कुरा हामी समेटेरै गएको छौँ, त्यस्तो खालको छैन। अब केही अब मागहरू यस्तो आउने कुरा होइन। अहिले मैले नेपाली काङ्ग्रेसले केही छ मसित त्यहाँ मुद्दाहरू छ, तर त्यसमा पनि मैले व्यक्तिगत उ राखेको थिएँ, नेपाली काङ्ग्रेसै त्यो स्पेसल एजेन्डा होइन पनि भन्ने कुरा गरेको छु होइन। र उहाँहरूलाई पनि थाहा छ काम भएको छ भन्ने कुरा। अब हुँदा त के काम चाहिँ भएको छ, वैज्ञानिक तरिकाले भएन पनि भन्ने पनि भएको छ नि। अब हुन त यो हामी जनप्रतिनिधिहरूलाई तपाईँको अहिले हामी क्या फिल्डमै इन्जिनियर हुन्छ हेर्नुहोस् काम गर्ने, यो यसो भएन उसो भएन, त्यो अब निर्माण व्यवसाय पनि घायल हुन्छ नि, हाम्रो प्राविधिक पनि घायल हुन्छ, यसो गरे हुन्थ्यो भन्ने हुन्छ नि त। त्यस कारण त्यो चाहिँ अब अलिकति भनौँ न, एउटा त हाम्रो नगरपालिका गाउँ परिवेशमा पनि छ होइन, एउटा मान्छेले चासो राख्नु पनि त्यो राम्रो हो। अहिले स्थानीय सरकार आइसकेपछि अब पहिला पहिला घर बनाउँथे, अब अहिले पहिला नक्सा बनाउनु भन्ने त आएको छ नि होइन। त्यस कारण अहिले घर नक्साको पनि डिजिटाइजेसन गरेका छौँ, भवन निर्माण मापदण्ड पनि हामीले निकालेका छौँ होइन। सबै कुरामा मान्छेहरू सचेत हुँदै जानुभएको छ होइन। र अब मैले अझ दुई तिनवटा कुरा भन्नुभएको छ, जस्तो कृषिमा हामीले तपाईँको 1 रुपियाँ आना राखेका छौँ जग्गा। यदि तपाईँ 10 वर्ष कृषिमा राख्नुहुन्छ, कमिटमेन्ट गर्नुहुन्छ, त्यसमा मल बिउ मिसिनहरू हामीले सहुलियतमा पनि दिने होइन, 50-50मा दिने भनेका छौँ। अब तपाईँ शिक्षाको कुरा गर्नुहुन्छ, मैले इसिडीदेखि कक्षा 5 सम्मको विद्यार्थीहरूलाई खाजा खर्च, दिवा खाजा खर्च भनेर 20 रुपियाँ दिएको छौँ। 3वटा स्कुललाई पनि बस किनिदिने भनेर हामीले निर्णय गरेका छौँ होइन। अब एम्बुलेन्सहरू राख्दैछौँ, सबवानहरू राख्दैछौँ, हस्पिटलहरू राख्दैछौँ। हस्पिटल पनि त्यो तपाईँको औषधिहरू त्यहाँबाट पाउने। अब हाम्रो त नगरपालिका धेरै ठुलो पनि छैन, अब तपाईँ 28.80 स्क्वायर किलोमिटर हो, मेरो चाहिँ ठ्याक्कै नेपालको नक्सा जस्तो। म वास्तवमा 9 नम्बर वडा बस्छु, 1 नम्बर जाने 1 घन्टामा पुगिन्छ।
ए सजिलो पनि छ काम
त्यस कारण एउटा सुगम पनि छ नगरपालिका होइन। अनि हामीले चाहिँ अब मैले नगरवासीले के भन्न चाहन्छु भने हामी गोकर्णेश्वर नगरपालिका, कागेश्वरी मण्डल नगरपालिका, शङ्खरापुर नगरपालिका छुट्टै संयन्त्र पनि छ हाम्रो, यतापट्टि 4वटा नगरपालिकाको पनि संयन्त्र छ जस्तो अहिले 18,000 रोपनीमा नयाँ सहर हामी गरेर चाहिँ अब फेरि उसमा जाँदैछौँ, त्यो डिपिआर हामीले तयार गरेका छौँ। अब यही हो, अब भनौँ न, अब यो निर्वाचित जनप्रतिनिधि भन्दा नि मैले चाहिँ के भन्छ भने अब भोलि हाम्रो नगर भइसकेपछि एउटा सुनिश्चित रकमको ऊ छ, त्यस कारण हामी विकास गर्दै जान्छौँ, क्रमगत हुन्छ होइन। त्यसमा चाहिँ अब
त्यसमा सबैको भूमिका र उत्तरदायित्व उत्तिकै रहन्छ। हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम द कनेक्सनको आजको अङ्कबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
Sponsored by College of Applied Business, CAB, Gangahiti, Chabahil, Kathmandu.
Global College of Management, an excellent center for management studies.
Ecotech, नेपालसँगै अघि बढ्दै।